धन्यवाद। यो नेपाल ब्याङ्कको भौचर हो। यो हजुरहरूलाई सजिलै म नेपाल ब्याङ्कको भौचर, अरू ब्याङ्कको पनि सेम यस्तै यस्तै भौचरहरू हुन्छ। यसबाट चेक पनि जम्मा गर्न सकिन्छ र पैसा पनि जम्मा गर्न सकिन्छ। यो एउटा कुरा कस्तो भने के नेपाली नेपालीमा लेख्नु होला, के इङ्ग्लिस इङ्ग्लिसमा लेख्नु होला है। यो भौचरमा नेपाली र इङ्ग्लिस भने नि ब्याङ्कले मान्दैन। सुरुमा हामी ब्याङ्कमा जान्छौँ, ब्याङ्कमा गएपछि मिति कति हो, डेट कति हो भनेर सोध्छौँ। पहिला सुरुमा ब्याङ्कमा जाने बेला हामीले यो भौचर लिएपछि पैसा जम्मा गर्नु परेमा पहिला डेट लेख्नुपर्छ। म डेट लेख्न लागेँ यहाँ 28 गते मिति, पहिला मिति लेख्ने, त्यसपछि 0 महिना लेख्ने, त्यसपछि साल लेख्ने, 2082। त्यसपछि हामी गयौँ त्यहाँबाट चल्ती हो कि बचत हो कि मुद्दती हो कि अन्य हो। मैले बचतमा गएर टिक लगाइदिएँ। त्यसपछि हामीले लेख्नु पर्यो शाखा, शाखा राम मन्दिर, यो बुटोलको राम मन्दिर शाखा हो नेपाल ब्याङ्कको। अब हामी जानु पर्यो त्यहाँबाट यो चेक जम्मा कसको नाममा गर्ने त अब भनेपछि म आफैको नाममा चेक भन्नाले अब मैले पैसा जम्मा कसको नाममा गर्ने, मेरो आफ्नै नाममा जम्मा गर्न मैले मेरै नाम लेख्न आएँ, रामबहादुर खत्री। त्यहाँबाट अब नाम लेख्यो, अब खाता नम्बर लेख्नु पर्यो। त्यो जम्मा गर्न लागि खाता नम्बर लेख्नु पर्यो हामीले 3 1 1 2 3 4 1। यो तपाईँलाई नमुना लागि मैले सिकेँ है, यस्तो तरिकाले भर्नु होला। त्यसपछि हामीले अब चेकको लागि अब यहाँ लेख्नु पर्यो, चेक छ भने चेक नम्बर लेख्नु पर्यो, त्यो चेकको मिति लेख्नु पर्यो, त्यहाँ कुन शाखा हो त्यो लेख्नु पर्यो, त्यहाँ कति रकम त्यो लेख्नु पर्यो। हाम्रो चेक होइन, हाम्रो पैसा जम्मा गर्ने हो। अब पैसा जम्मा गर्न लागि अब हामी यहाँ जान्छौँ। अब हजारको 10वटा, 10,000, त्यसपछि 500को 5वटा, 2,000, 2,500, त्यस 100को 10वटा, 1000 रुपियाँ, 5को नि 10वटा, 50 रुपियाँ। अब हामी टोटल जम्मा गर्नु पर्यो यहाँ गरेपछि 14,350 रुपियाँ। अब यति भयो यहाँ। त्यसपछि हामी अब यहाँ जानु पर्यो। यहाँ अब अक्षरमा लेख्नुपर्छ। हजुर प्रायः जसो त थाहा त हुन्छ, त्यही पनि कोही कोहीलाई थाहा हुँदैन कि यो सम्बन्धीमा। त्यही भएर मैले यसो समय भएको हजुरलाई केही जानकारी दिउँ भनेर सानो भिडियो बनाएको, हेरिदिनु होला। अब यहाँ नेपाली लेख्न हामी नेपाली लेख्छौँ, हामीले इङ्ग्लिस लेखेर माथि इङ्ग्लिस लेख्यो भने तल इङ्ग्लिस लेख्नु, माथि नेपाली लेख्यो यहाँ पनि नेपाली लेख्नु। त्यही भएर म नेपाली नै सजिलो सिकाउन नेपाली चाहिँ लेखेको छु है त। रुपैयाँ मात्र। त्यसपछि अब जम्मा गर्नुपर्ने प्रयोजन भन्छ, मैले बचत लागि, बचत हजुरको लोन अथवा केही छ भने त्यो पनि लेख्नु मिल्छ, भाडा साडा केही छ भने लेख्नु, मैले बचत गरेर लेखेँ। त्यसै रकमको स्रोत भन्छ, अब घर भाडा केही छ भने त्यसलाई मैले जागिर लेखेँ है त, जागिर। त्यसपछि जम्मा गर्नेको नाम भन्छ है, आफै लेख्नु त मैले आफै भएर रामबहादुर लेखेँ, मैले रामबहादुर खत्री। अब यति भइसकेपछि मेरो ठेगाना लेख्नु पर्यो। अब यहाँ ठेगाना लेख्नुपर्छ, जम्मा गर्ने मान्छेको नाम ठेगाना।
मेरो बुटोल 13 नहरपुर लेखेँ। अब मैले फोन नम्बर लेख्नु पर्यो। यहाँ फोन नम्बर मेरो 98 13 955, 9857013955, यहाँ फोन नम्बर लेखेँ। त्यसपछि हजुरले कस्तो भने 1 लाखदेखि माथितिर छ भने हजुरको कस्तो भने यहाँ नागरिकता नम्बर अथवा लाइसेन्स नम्बर, राष्ट्रिय परिचय पत्र खाता नम्बर यहाँ लेख्नुपर्छ। 1 लाखदेखि माथि भयो, 1 लाखदेखि तल छ भने पर्दैन। फेरि राष्ट्र उसको फेरि नागरिकता अथवा केहीको फोटोकपी पनि चाहिन्छ, यहाँ नम्बर पनि लेख्नु पर्यो। त्यहाँ जम्मा गर्नेको खाता नम्बर लेख्नु पर्यो। यहाँ फेरि खाता नम्बर लेख्नु, तर मेरो आफ्नै खाता भएर म नम्बर लेख्नु परेन। त्यहाँदेखि त्यो जम्मा गर्ने त्यो लेख्नु पऱ्यो। त्यसपछि सङ्घ संस्थाको फेरि यहाँ लेख्नु पऱ्यो, सङ्घ संस्थाको नाम, कसले जम्मा गरे के हो, त्यहाँ ठेगाना लेख्नु पऱ्यो। त्यहाँबाट यो खाता नम्बर लेख्नु पऱ्यो, जम्मा गर्नेको खाता नम्बर। त्यसपछि मेरो सङ्घ संस्था केही परेन, मैले पैसा जम्मा गर्ने हो, मैले अब सिग्नेचर गर्नु पऱ्यो। रामबहादुर खत्री। अब मेरो पहिलो प्रोसेस अब पुरा भयो। अब हामीले ब्याङ्कमा बुझाइसकेपछि ब्याङ्कको काउन्टरमा बुझाउँछौँ। काउन्टरमा बुझाएपछि हजुरहरूलाई यसमा दुईवटा हुन्छ, दुईवटामा एउटा चाहिँ ब्याङ्कले राख्छ तपाईँको रुजु गरेर पैसा सबै हेरेर है, पैसा अथवा चेकहरू के छ हेरेर राख्छ। म त पैसा बुझाएँ, यो चाहिँ ब्याङ्कले राख्छ। त्यहाँबाट यो चाहिँ छ नि अर्धपट्टि तपाईँको पछाडिको भाग, यो चाहिँ तपाईँले पाउनुहुन्छ है त। तपाईँले पाउनुहुन्छ, तपाईँ सुरक्षित साथ राख्नु होला। आफ्नो पैसा ब्याङ्कमा जम्मा भएको यो प्रमाण हो एउटा। तपाईँले अन्त कसलाई पठाइदिन्छु भने तपाईँले राख्नुपर्छ, तपाईँ आफ्नो खातामा राख्ने भने यो चाहिँ राख्नु होला है त, सुरक्षा राख्नु होला। यति मात्रै हो, धन्यवाद।